ल सबैलाई नमस्कार। यो पुनः आज म एउटा भिडियो लिएर आएको छु। आज चाहिँ पर्यटकीय स्थलको भन्दा पनि एउटा यो के अभियान सञ्चालन गरेर पनि पर्यटक तान्न सकिन्छ भन्ने उदाहरण देखाउनको लागि म यो भिडियो लिएर आएको छु। यो खास गरी धनकुटा नगरपालिकाले अहिले यो खुल्ला स्थानमा फुल रोप्ने अभियान सञ्चालन गरेको छ। यसले गर्दाखेरि यो फुल फुल्ने सिजनमा चाहिँ धनकुटा नगर क्षेत्रका विभिन्न स्थानहरू एकदम सुन्दर मनोरम देखिरहेका छन्। यसले पनि यो अब अहिले त भर्खर सुरुवात छ, पछि चाहिँ अझै बढी फुल रोपेको खण्डमा चाहिँ यसले धेरै पर्यटकहरू आकर्षित गर्न सक्छ यो सिजनमा भनेर म यो देखाउन खोजिरहेको छु। र यो मभन्दा पछाडिको सिन तपाईँहरूलाई देखिरहँदाखेरि यो कहाँको हो कहाँको हो जस्तो लाग्दो हो। यो खास गरी धनकुटा नगरपालिका क्षेत्रभित्रै हो। यो धनकुटा नगरपालिका वडा नम्बर 4 नगरपालिकाभन्दा अलि माथितिर यो पुरानो जीविसाभन्दा यता साइडको क्षेत्र हो। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै सुन्दर फुलहरू यतिखेर फुलिरहेको छ। यो खास गरी नगरपालिकाले यो फुल अभियान सञ्चालन गरेर यो खालका उद्यानहरू लगाएर चाहिँ अहिले यो फुलको सिजनमा फुल्दाखेरि यो सुन्दर दृश्य यहाँ देखिरहेको छ। यसरी यो फुल ढकमक्क बाटैभरि फुलेको देख्दाखेरि जो कोहीलाई मोहित पार्छ। यो धनकुटामा भर्खर सुरुवात भएको छ। अब यसको प्रतिफल यसलाई पर्यटकलाई कतिको आकर्षित गर्न सक्छ भन्ने कुरो त अब फुल अझै विस्तार गरिसकेपछि अब निकट भविष्यमा देखिने नै छ। तर मेरो आफ्नो व्यक्तिगत धारणाले मलाई के लाग्छ भने यसले यो एकदम राम्रो काम गर्छ। यसले पछिलाई एकदम राम्रो हुन्छ। यो सिजनमा चाहिँ यहाँ फोटो खिच्न आउने, यसो घुम्न आउने, हेर्न आउने, अवलोकन गर्न आउने व्यक्तिहरू चाहिँ पक्कै पनि बढ्नुहुन्छ। यसले धनकुटाको पर्यटन प्रवर्धनमा केही टेवा पुर्याउँछ भन्ने लाग्छ। यो क्षेत्रमा खास गरी यो टिकुमा फुल र यो बेगमबेली अनि त्यसै गरी लालुपाते फुल चाहिँ सबैतिर लगाइएको छ। यसले गर्दा यो सौन्दर्य एकदम राम्रो देखिरहेको छ। र यो भने धनकुटा नगरपालिका तर्फ जाने बाटो, त्यसै गरी अन्य सरकारी तर्फ कार्यालयहरूतर्फ जाने बाटो तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ। एकदम राम्रोसँगले फुल फुलेको छ यो सिजनमा। यो खास गरी नगरपालिकाले यो फुलहरू रोप्ने काम गरेको छ। एकदम राम्रो फुलेको छ। यो एउटा एक खालको शोभा दिएको छ। यसै गरी नगरका अन्य क्षेत्रमा पनि यो फुलहरू चाहिँ रोप्न सके एक सिजनमा चाहिँ एउटा राम्रो आकर्षणको माध्यम बन्ने थियो। यो फुलको माध्यमबाट नै पर्यटकहरू धनकुटाले तान्न सक्ने थियो। यो भने सामुदायिक भवन छेउमा हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँले बाटा छेउछेउमा मजाले यो पहेँलो फुल फुलेको छ। एकदम मनमोहक देखिन्छ, राम्रो देखिएको छ। ल अहिले भने हामी क्षेत्रीय खानेपानी छेउमा छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो पनि नगरपालिकाभन्दा माथितिर यो बाटो बनाइसकेपछि यो सुन्दर बनाइएको छ बाटो पनि। र यो बाटोभन्दा माथिल्लोपट्टिको भागमा चाहिँ सबै फुल लगाइएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सिजनमा फुल फुलेको छ। फुल एकदम अझ फुल्ने क्रममा छ, भर्खरै फुल्न सुरु गरेको छ। यो सबै फुलिसक्दा एकदमै मनमोहक देखिन्छ। यो चाहिँ सुरु सुरुको भएकोले गर्दाखेरि एकदम कम तपाईँहरूले देख्न सक्नुहुन्छ। ल अहिले भने म अदालत छेउमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि यहाँ पनि एकदमै एकदमै सुन्दर फुलहरू देख्न सक्नुहुन्छ।
लु हामीलाई पनि काट्दै काट्दै गरेको नि।
यहाँ पनि यो अभियान सञ्चालन गरिएको छ। एकदम राम्रो छ फुल। तपाईँहरू पनि यो सिजनमा आएर यहाँ हेरेर एकदम आनन्दित हुन सक्नुहुनेछ।
यो भन्ने जिल्ला प्रशासन कार्यालय अगाडिको हो। यहाँ पनि त्यस्तै सुन्दर दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ, एकदम राम्रो। यहाँ यो फुलहरू त्यसै गरी धुप्पी पनि लगाइएको छ। यो सिजनमा यो क्षेत्र तपाईहरुले खास गरी धनकुटा नगरपालिकादेखि जिल्ला प्रशासनसम्मको क्षेत्रमा तपाईहरुले यो खालको दृश्य एकदम सुन्दर दृश्य देख्न पाउनुहुन्छ। अन्यत्र पनि छ, तर त्योभन्दा बढी चाहिँ यो क्षेत्रमा लगाइएको छ। त्यसैले यहाँ तपाईहरुले एकदम राम्रो दृश्य देख्न सक्नुहुन्छ। कृपया आउनुहोला, घुम्नुहोला, रमाइलो गर्नुहोला, परिवार लिएर घुम्न आउनुहोला। एकदम आनन्दित ठाउँ छ। अझ बिहान र बेलुका अझ राम्रो हुन्छ भन्ने लाग्छ। ल यो चाहिँ धनकुटा नगरपालिका क्षेत्रभित्रको फुलबारी हो। यहाँ चाहिँ खास गरी सयपत्री लगायत अन्य फुलहरू लगाइएको छ। यो पनि एकदम राम्रो छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो नगरपालिकाले फुल अभियान बाहिर त गरेको छ भने त्यसै गरी नगरपालिकामा पनि देख्न सक्छौँ हामी, फुलहरू एकदम लगाइएको छ, राम्रो तरिकाले संरक्षण गरिएको छ, राम्रो छ। ल यो भने सरस्वती चोक आसपासको क्षेत्र, यहाँ पनि तपाईहरुले देख्न सक्नुहुन्छ फुल धेरै मात्रामा लगाइएको छ। त्यसै गरी यो धुप्पीको बिरुवा एकदम मनमोहक तरिकाले लगाइएको छ। यो यहाँ चाहिँ नयाँ नयाँ भर्खर लगाउँदै गरेका बिरुवाहरू पनि हामी देख्न पाउँछौँ। यसरी धनकुटा नगरपालिका एउटा अभियान सञ्चालन गरेर चाहिँ यो फुल अभियान सञ्चालन गरेर फुल लगाइरहेको छ। यो निकट भविष्यमा एउटा यो धनकुटाको लागि चाहिँ एउटा राम्रो, धनकुटा बजारको लागि एउटा सुन्दर पक्ष बन्नेछ भन्ने लाग्दछ। ल यो भने धनकुटाको परिचय क्षेत्रमा रहेको फुल, यहाँ उतापट्टिबाट पनि अझ राम्रो देखिन्छ। अहिले त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। हेर्न सक्नुहुन्छ एकदम राम्रो भइसकेको छ। यो झ्याम्म फुलहरू फुलिसकेको छ। यो चाहिँ खेरा गएको स्थान थियो, खाली झाडी भएको स्थान थियो। यो झाडी मासेर चाहिँ यहाँ फुल लगाइएको छ। अब अहिले आउने जो कोहीको पनि मनलाई आनन्दित बनाउँछ यो फुलले। यही खालका क्रियाकलाप चाहिँ अन्य यस्ता धेरै ठाउँ छन्, ती ठाउँमा पनि गर्न सक्यो भने चाहिँ एकदम राम्रो हुनेछ। धनकुटाको लागि शुभ्य भाव्य र फलदायी बन्नेछ भन्ने लाग्दछ। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो धुप्पी एकातिर मिलाएर लगाइएको छ अनि उतापट्टि फुल छ यो हाइवेतिर भने यो सहायक मार्गतिर चाहिँ धुप्पी छ। त्यसै गरी यो माथिल्लो भेलमा चाहिँ एकदम फुलहरू तपाईँले देख्न सक्नुहुन्छ, एकदम राम्रो छ यो। यो चाहिँ तपाईँहरूको परिचय मोडबाट परिचय छिर्ने बाटाको हो। यो भन्दा माथितिर एभोकाडो पार्क पनि छ, त्यहाँ गएर पनि तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ, मनोरञ्जन लिन सक्नुहुन्छ। ल अहिले भने हामी यो परिचय छेउमा रहेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँको पनि एकदम राम्रो छ। यो आउनु होला, हेर्नु होला। यहाँ हामीसँग आज हाम्रो हरिजी हुनुहुन्छ, एकदम हरिजी पनि एकदम खिच्नलाई व्यस्त हुनुहुन्छ, उहाँले पनि खिचिराख्नु भएको छ। उहाँले पनि यो धनकुटाको यो फुलको बारेमा केही भनेर पक्कै पनि भिडियो हाल्नुहुनेछ। यो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, र यो धनकुटा यो फुल अभियान सञ्चालन गरेको अभियान कस्तो छ, यो प्रतिक्रिया दिन नभुल्नुहोला। र यसलाई अझ राम्रो बनाउन, व्यवस्थित गर्न के गर्नुपर्छ ती सल्लाह सुझाव पनि तपाईँहरूसँग भए दिनु भए चाहिँ अब सम्बन्धित निकायले हेरेर अथवा यसलाई अझ राम्रो बनाउने सुनमा सुगन्ध थप्ने कार्य हुन्थ्यो भन्ने लाग्छ। भिडियो कस्तो छ प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।